इमान्दार नेतो छ भने त्यो इमान्दार नेताको पर्यायवाची भनेको रवि लामिछानेज्यू हो। उनी पैसा कमाएर राजनीतिमा आएका हुन्, पैसा कमाउनको निमित्त राजनीतिमा आएका होइनन्। त्यो चाहिँ पात्र रहेछन् उनी। जिउँदो छोरो क्या, जिउँदो जंगबहादुर भन्छ नि। अहिलेको जिउँदो जंगबहादुर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने। युवा पुस्ताको ढुकढुकी र यस्तो हिम्मतिलो छोरा जन्माउने उनका बाबालाई सम्झिन्छु के म।
हजुर।
मदन भण्डारीको सपना साकार गर्ने मान्छे भनेको रवि लामिछाने हो। हेर्नुहोस्, सबैभन्दा ब्लन्डर, सबैभन्दा ठुलो गल्ती नै यो राजा फर्काउँछु भनेर राजा बेच्ने पार्टीहरूले गरेको छ यो देशमा। दरबारबाट निवासमा सरे मात्रै हो। नेपालमा राज संस्थाको अन्त्य जनमत सङ्ग्रहबाट गर्नुपर्छ।
हजुर।
हेर्नुहोस्, अन्तिम विकल्प भनेको जनमत सङ्ग्रह हो, तर यिनीहरूले चोर बाटोबाट, हेर्नुहोस्, आफू भाले भइसके पछाडि चाहिँ चोर बाटोबाट मध्यरातमा राजालाई दरबारबाट खेदे। विदेशीबाट इन्जेक्टेड भएका हलीगोठालाहरूले के समेत भन्न भ्याए भन्दा पृथ्वीनारायण शाह भनेको काल्पनिक हो, पृथ्वीनारायण शाह नै थिएन भन्ने समय भन्न भ्याए। आज पनि गयो होला किर्तिपुरमा गएर त्यो ढुङ्गामा थुथु गरेर चाहिँ तपाईँको चाहिँ पृथ्वीनारायण शाहको चाहिँ फोटोमा लात्ता लान्ने गर्छन् यी लठुवाहरू। हेर्नुहोस्, यस्ता चाहिँ तपाईँ हरामीहरू पनि छ यो देशमा। मैले नै गएर दरबारभित्र हेरेँ क्या महेशजी, दरबारभित्र गएर चाहिँ राजा बस्ने सुत्ने चाहिँ खाट हेर्नु, उनको बेड, उनी बस्ने कुर्ची, उनी बस्ने घर हेर्दाखेरि म आश्चर्यचकित भएँ। जो एकपल्ट मात्रै सांसद भयो उसको त्योभन्दा ठुलो बङ्गलो छ। खान जन्मेकाहरू हो, खा। निर्मल निवासमा टिका लाउँदाखेरि चार वर्ण 36 जातका सबै मैले साझा फुलबारी देखेँ, किनभने म पनि गएको थिएँ यसपालि। तर उतापट्टि शीतल निवासमा पार्टीको कार्यकर्ता लठुवा बाहेक कोही थिएन। दुर्गा प्रसाईले बरु कमसेकम निष्ठाको राजनीति गरे है, वास्तवमा भन्यो भने सहकारी लघुवित्त र चाहिँ तपाईँको मिटर ब्याजको कुरा गर्ने बित्तिकै सम्झिने भनेको दुर्गा प्रसाई हो नि। यो गठबन्धनमा 6 रेक्टरको भुइँचालो गइसकेको छ, अब 8 रेक्टरको भुइँचालो तपाईँले केही दिन चाहिँ म भन्दिनँ, केही हप्ताभित्र देख्नुहुन्छ, त्यस पछाडि गर्लाम गोलुम ढल्छ। 3 पटक प्रचण्ड प्रधानमन्त्री भए, एकपटक बाबुराम भट्टराई प्रधानमन्त्री भए, यतिको निमित्त 17,000को ज्यान त गयो नि।
हजुर।
हेर्नुहोस्, त्यो 3 पटक प्रधानमन्त्री र एकपटक चाहिँ तपाईँको प्रचण्ड र एकपटक बाबुराम गरेर मुस्किलले 5-6 वर्ष प्रधानमन्त्री भयो होला यिनीहरू। हेर्नुहोस्, त्यतिको निमित्त त यिनीहरूले 17,000को चाहिँ तपाईँको कत्लेआम गरे भनेपछि पछाडि 240 वर्षको इतिहास मेटाउनुको निमित्त राजाले त कति सहर्ष चाहिँ तपाईँको चाहिँ आफूले उद्धार भएर चाहिँ दरबार छोडेका थिए भन्नुहोस् त।
हजुर।
त्यसमाथि पनि सेनाको परमाधिपति, हेर्नुहोस्, चान्चुने कुरा पनि थिएन, उनले एक आदेश दिँदाखेरि चाहिँ 24 घन्टाभित्र आन्दोलन तितर बितर हुने अवस्था थियो। हेर्नुहोस्, केही चाहिँ तपाईँ हातमा औँलामा गर्ने नेताहरूलाई उनले चाहिँ तपाईँको चाहिँ नियन्त्रणमा लिएको भए कोही चाहिँ सडकमा आउनेवाला थिएन अरू, तर त्यो पनि उनले गरेनन्।
हजुर।
भनिसके पछाडि कति प्रजातान्त्रिक थिए भन्ने यिनीहरू निरङ्कुश राजतन्त्र भन्छन् के। हेर्नुहोस्, तर राजा कति प्रजातान्त्रिक थियो, हेर्नुहोस्, कति विधि र चाहिँ पद्धति उनीहरूले टेक्थे। त्यस कारणले गर्दाखेरि अब यो विधि र पद्धति प्रजातान्त्रिक र जुन हिसाबले चाहिँ तपाईँको राष्ट्रिय एकताको कुरा छ, राष्ट्रिय एकता कुरा गरिरहँदाखेरि हामीले पृथ्वीनारायण शाहलाई सम्झिनुपर्छ, शाहवंशीय राजालाई सम्झिनुपर्छ।
हजुर।
त्यति मात्रै होइन, यिनीहरू अहिले आफूलाई कम्युनिस्ट भन्छन्, तर वास्तवमै यो देशको कम्युनिस्ट राजा महेन्द्र हो। किन भन्दा उनले जति सुधार गरे, जति विकास गरे, होइन, जति चाहिँ जनताको चाहिँ यो लाइफ लाइनको रूपमा पूर्व पश्चिम हाइवेदेखि लिएर महेन्द्र राजमार्गदेखि लिएर जति चाहिँ तपाईँको चाहिँ संरचनाहरूको निर्माण गरे, यी सबै चाहिँ तपाईँको चाहिँ राणाको पालामा पनि भएको देखिन्छ, राजाको पालामा अझै बढी भएको देखिन्छ।
हजुर। हजुर।
हेर्नुहोस्, अब अहिले जति पनि दरबारहरू छ सबै राजा राणाको पालामा बनेका दरबारहरू हुन्। यी सिंहदरबारको कुरा गरौँ, 72 सालको भुइँचालो अगाडिसम्म सबै संरचनाहरू सिंहदरबारको राणाको पालामा बनेको संरचना प्रयोग भइरहेको थियो। अहिले पनि प्रधानमन्त्रीको कार्यालय हेर्नुभयो भने त्यो रेक्टोफिटिङ गरेको हो, त्यो राणाले बनाएको दरबारमा अहिले पनि यिनीहरू बसिरहेछन्। हेर्नुहोस्, यिनीहरू आफूले के पनि गर्न सकेका छैनन्, आफ्नो कमाइले केही पनि गर्न सकेको देखेको छैन। त्यही एउटा अहिले भैँसे पार्टीको चाहिँ त्यो मन्त्री क्वार्टर बनाए, त्यो सबै चाहिँ विदेशीसँग हात थापेर, हेर्नुहोस्, त्यो ऋणमा बनाएको थियो।
हजुर।
हेर्नुहोस्, त्यो ऋण काटेर घिउ खा भने जस्तो थियो भैँसे पार्टीको त्यो मन्त्री क्वार्टर भनेको। त्यस कारणले गर्दाखेरि नेपालमा राज संस्थाको एउटा छुट्टै इतिहास छ। त्यसमाथि पनि पृथ्वीनारायण शाह र चाहिँ तपाईँको चाहिँ अरू चाहिँ तपाईँको महेन्द्र हुँदै वीरेन्द्र चाहिँ होइन लगायतको चाहिँ त राजाहरू, ज्ञानेन्द्रको पनि ठुलो यो चाहिँ योगदान छ। र जनताहरूलाई कमसेकम सुख शान्ति समृद्धिको निमित्त उहाँहरूले गरेको योगदानलाई हामीले भुल्न सक्दैनौँ।
हजुर।
अब पृथ्वीनारायण शाहको जन्म जयन्तीमा आज काङ्ग्रेस सभापति शेरबहादुर देउवा लगायतका शीर्ष नेताहरू माल्यार्पण गर्न पनि पुग्नुभयो, सँगै राष्ट्रपति रामचन्द्र पौडेल पनि पुग्नुभयो। अब शालिग भत्काउने सम्मका कुरा भएका थिए नि, यहाँ त पृथ्वीनारायण शाहको शालिग भत्काउने त्यस्ता कामहरू पनि भए। अब बिदाको कुरामा पनि ठुलो सङ्घर्ष गर्नु पर्यो, अहिले माल्यार्पण गर्न उहाँहरू जाँदै हुनुहुन्छ, यसले के सन्देश दिन्छ?
अब हेर्नुहोस् कतिसम्म गरे यिनीहरूले भन्दा यी चाहिँ तपाईँको चाहिँ विदेशीबाट इन्जेक्टेड भएका होइन, विदेशीका हलीहरूले, हली गोठाला भन्छु म, शब्दै प्रयोग गर्छु चाहिँ, विदेशीबाट इन्जेक्टेड भएका हली गोठालाहरूले के समेत भन्न भ्याए भन्दा पृथ्वीनारायण शाह भनेको काल्पनिक हो, पृथ्वीनारायण शाह नै थिएन भन्ने समय भन्न भ्याए। हेर्नुहोस् काल्पनिक हो, त्यति बेला पृथ्वीनारायण शाह हेर्नुहोस् त्यो नाम हुनसक्छ भनेर समेत भन्न भ्याए। त्यति मात्रै होइन, तीन धार्नी चाहिँ नाकको कुरा गरे। हेर्नुहोस् किर्तिपुरमा आएर तीन धार्नी नाक काटे भन्ने कुरा गरे। केही समूह आज पनि गयो होला किर्तिपुरमा गएर त्यो ढुङ्गामा थुथु गरेर चाहिँ तपाईँको चाहिँ पृथ्वीनारायण शाहको चाहिँ फोटोमा लात्ता लाने गर्छन् यी लठुवाहरू। हेर्नुहोस् यस्ता चाहिँ तपाईँ हरामीहरू पनि छ यो देशमा। फेरि सबै चाहिँ तपाईँको चाहिँ राष्ट्रिय एकता र चाहिँ तपाईँको चाहिँ अक्षुण्णतालाई चाहिँ तपाईँको चाहिँ कायम राख्ने भन्ने कुरा छैन। हेर्नुहोस् त्यस पछाडि कतिसम्म लेख्न लगाए भन्दा यी चाहिँ विदेशीका तलुवा चाट्नेहरूले यो एकीकरण होइन विस्तारवादी चाहिँ राजा हो भन्न समेत भ्याए। हेर्नुहोस् एकीकरण र विस्तारमा त आकाश पातालको फरक छ नि। पृथ्वीनारायण शाहले विस्तार गरेको हो कि एकीकरण गरेको भन्ने सुद्धा चाहिँ तपाईँ यिनीहरूले बुझेनन्। हेर्नुहोस् 2200 2400 राज्यलाई एउटा बनाउने भनेको त्यो एकीकरण हो कि विस्तार हो? हेर्नुहोस् एकीकरण होइन, त्यति पनि बुझ्न पर्दैन यिनीहरूले। 2200 2400 जो राज्य थिए त्यसलाई एउटा सिङ्गो नेपालको रूपमा उनले जो स्थापित गरे र दिव्य उपदेश मार्फत सबैलाई समेट्ने एउटा छाताको रूपमा उनले चाहिँ तपाईँको चाहिँ सबै जात जाति धर्म संस्कृतिलाई चाहिँ तपाईँको एउटा स्थान दिए भनी अनि चाहिँ तपाईँको चाहिँ उहाँले राज्य विस्तार गरे हो। हेर्नुहोस् तानाशाह हो, एउटा चाहिँ तपाईँ यो किसिमको शासक हो, यति धारी नाक काटे भनेर जो भनिन्छ यो चाहिँ तपाईँको चाहिँ नितान्त विदेशीबाट इन्जेक्टेड भएका, डलर युरो पाउन्डबाट इन्जेक्टेड भएका चाहिँ तपाईँको चाहिँ देशभित्रका चाहिँ कुलङ्गारहरूले भन्ने शब्द हो। हेर्नुहोस् यिनीहरूले प्रयोग गर्ने भाषा हो। त्यस कारण त कुलङ्गार त जहाँ पनि हुन्छ, हेर्नुहोस् होइन, यहाँ पनि देखियो। त्यस कारणले गर्दाखेरि पृथ्वीनारायण शाहलाई जुन हिसाबले अहिले यिनीहरूले दुत्कारिरहेका छन्, दुत्कार्ने क्रममा पनि अब चाहिँ आज राष्ट्रपतिज्यू गएर माल्यार्पण गर्नुभयो होइन, यो नियमै छ। हरेक वर्ष चाहिँ तपाईँको चाहिँ राष्ट्रपति अथवा प्रधानमन्त्री गएर माल्यार्पण गर्ने होइन, हामी पनि चाहिँ तपाईँको चाहिँ सिंहदरबार अगाडि गएर सम्झिने होइन, एकछिन मौन धारण गर्ने, त्यो चाहिँ हाम्रो परम्परा नै छ।
हजुर
नेपाली आम नेपालीले जसलाई यो देशको माया छ, जसलाई नेपालप्रति र यो भूमिप्रति यो देशको माटोको माया छ, उसले चाहिँ कमसेकम पृथ्वीनारायण शाहलाई 365 दिनै सम्झिन पर्ने। 365 दिनै त यहाँ कसैले सम्झेनन्, तर वर्षमा एक दिन भयो नि सम्झेर अथवा एक हप्ता भयो नि सप्ताहव्यापी रूपमा भयो नि सम्झेर कमसेकम उनको योगदानको चाहिँ प्रशंसा गरेको सुनिन्छ। अब यही खड्क्यो के भन्दा हामीले सम्झिन पर्ने थियो 365 दिनै पृथ्वीनारायण शाहलाई। हेर्नुहोस् तर यहाँ कतिसम्म गरे भन्दा तपाईँले भर्खर भन्नुभयो नुवाकोटतिरको शालिग भाँचियो, हेर्नुहोस् तोडफोड गरियो, हेर्नुहोस् घनले ड्याङ ड्याङ हानेर चाहिँ तपाईँको चाहिँ विस्तारवादी चाहिँ राजा भनेर त्यो ट्याग लगाए।
हजुर हो
हेर्नुहोस् त्यो तपाईँको चाहिँ अब अरू अरू ठाउँमा चाहिँ तपाईँको चाहिँ मैले अघि भनिहालेँ, किर्तिपुरमै एउटा समूह गयो होला होइन, यो चाहिँ तपाईँको चाहिँ कुलङ्गारहरूको समूह जान्छन्, त्यहाँ गएर चाहिँ होइन फोटोमा थुक्छन्, ढुङ्गामा थुक्छन्, अनेक गर्छन्, त्यो पनि छँदैछ। त्यो हुँदा पनि बहुसङ्ख्यक 99.9% नेपालीले चाहिँ आज राष्ट्रिय एकता दिवसको रूपमा चाहिँ पृथ्वीनारायण शाहलाई सम्झिरहेका हुन्छन् र सम्झिन पर्छ।
हजुर
किन भन्दा यो देश जुन हिसाबले चाहिँ तपाईँ आज हामी बाँच्ने, आज हामी बस्ने, हाम्रो चाहिँ पुस्ताको चाहिँ हामी गर्व गर्छौँ, त्यो गर्व गर्न लायक बनाएको नै शाहवंशीय राजाहरूले हो।
हजुर
अब कहीँ कतै चाहिँ तपाईँको चाहिँ इतिहासमा अपवादका कुराहरू होइन, सबै शाहवंशीय राजाहरूले राम्रो गर्न सकेनन् होला होइन।
हजुर
फेरि के छ भन्दा राजाहरूको पनि दरबारभित्रै काटिने कुरादेखि लिएर अनेक अनेक होइन यो छ नि विभिन्न, तर फेरि सबै चाहिँ सन्तान थरी थरीका त्यसै भनेको होइन होइन, सबैलाई चाहिँ एउटै ढङ्गले काम कारबाहीको पनि कुरा हुँदैन।
हजुर
तर हामीले सम्झिँदाखेरि कमसेकम यो चाहिँ शाहवंशीय इतिहास 240 वर्षको इतिहासमा पृथ्वीनारायण शाह, महेन्द्र, वीरेन्द्र, ज्ञानेन्द्र, यी चाहिँ तपाईँको चाहिँ राजाहरूलाई चाहिँ यो सम्झिने र यो परम्परा नै छ र सम्झिनु पनि पर्छ। किन भन्दा यो सम्झिनुमा र हामी नेपाली हुनुमा जो नेपालीले गर्व गर्छ उसले पृथ्वीनारायण शाहलाई सम्झिन्छ।
हजुर। अब पूर्व राजा ज्ञानेन्द्र शाहको भिडियो सन्देशमा सेनाइजु उहाँले एउटा राष्ट्रपिताको हिसाबले अरूले हाम्रा अहिलेका नेतृत्वहरूले नभनेको कुरा भन्नुभयो, फरक कुरा भन्नुभयो, देशप्रतिको अगाध प्रेम माया स्नेह पूर्व राजा ज्ञानेन्द्र शाहमा झल्कियो। उहाँको भुटान भ्रमण, पछिल्लो समयको लखनऊ भारत भ्रमण, यो हेर्दाखेरिमा अब राज संस्था पुनर्स्थापित हुने अथवा पूर्व राजा ज्ञानेन्द्र शाहको त्यो सक्रियता एक किसिमको चाहिँ देशप्रतिको माया सद्भाव खुलेर आयो भन्ने चर्चा पनि गरियो, तपाईँलाई के लाग्यो?
अब हेर्नुहोस्, उहाँले पहिला चाहिँ वक्तव्य मार्फत देशको बारेमा चिन्ता गरेको देखिन्थ्यो। अलिक पछिल्लो समयमा 1.5-2 वर्ष अगाडि उहाँले भिडियो सन्देश मार्फत देशको बारेमा चिन्ता गर्नुभयो र उहाँले प्रष्ट आह्वान गर्नुभएको छ गोलमेज सम्मेलनको निमित्त विगतको कुराहरू सबैले चाहिँ तपाईँ भुलौँ। हेर्नुहोस्, विगतको तिक्ततालाई हामीले अहिले पनि चाहिँ तपाईँको चाहिँ हिजो यस्तो थियो भनेर चाहिँ तपाईँको चाहिँ नभनौँ, अब अग्रगामी चाहिँ मार्गमा अगाडि बढौँ सबै।
हजुर।
हेर्नुहोस्, गिभ एन्ड टेक गरौँ, बसौँ, छलफल गरौँ। हेर्नुहोस्, सबैको साझा भूमि हो यो। त्यस कारणले गर्दाखेरि सबैले जित्ने गरी, विशेष त देशले जित्ने गरी हामी काम गरौँ हेर्नुहोस् भनेर उहाँले भिडियो सन्देश मार्फत योभन्दा अघिल्लो पटक पनि प्रष्ट भन्नुभएको छ। उहाँले त्यति बेलाका राजनीतिक दलका नेताहरू कोही जीवित छन्, कोही मरे, होइन, मरेकालाई ठिकै छ, तर जीवित भएकाहरूले कमसेकम हिजोका गल्ती कमी कमजोरीहरू दुवै पक्षबाट भए होलान्, होइन। हामी घरभित्रको कुरा हो, घरभित्रै मिलाउँ, छिमेकीलाई नडाकौँ।
हजुर।
हेर्नुहोस्, घरभित्रको कुरा छिमेकीलाई गएर नभनौँ, त्यो भयो भने छिमेकीले चाहिँ तपाईँको चाहिँ त्यहाँ खोट थाहा पाउँछ, खोट थाहा पाउने बित्तिकै छिमेकीले खेल्ने ठाउँ पाउँछ। अहिले त्यही भइरहेको छ, छिमेकीले खेलिरहेको छ। हेर्नुहोस्, र हामीलाई कसरी हुन्छ फुटाउन सकिन्छ भनेर छिमेकीहरू चाहिँ हात धोएर लागेका छन्। हुँदाहुँदा पश्चिमका छिमेकीहरू समेत जात जाति भाषा धर्म संस्कृति फुटाउनुको निमित्त, द्वन्द्व सिर्जना गर्नको निमित्त लागिरहेका छन्। त्यस कारणले गर्दाखेरि आउँ बसौँ, एकचोटि चाहिँ विचार माझामाझ गरौँ।
हजुर।
हेर्नुहोस्, गल्ती कमजोरी के भएको छ, हेर्नुहोस्, को एक कदम पछाडि हट्न पर्ने हो, को एक कदम अगाडि बढ्न पर्ने हो, त्यो गरौँ र सबैले सबैलाई स्वीकार गरौँ र अपनत्व र विन विन देशले जित्ने गरी चाहिँ एउटा साझा सहमति बनाउँ र त्यसरी अगाडि बढाउँ र चाहिँ राजा ज्ञानेन्द्रले 2 वर्ष अगाडि भिडियो सन्देश मार्फत भन्नुभएको थियो।
हजुर। हजुर।
उहाँलाई त्यति बेला उहाँ अलि एग्रेसिभ पनि हुनुभएको थियो, किन भन्दा यो देशको निर्माण गरेको कारणले गर्दा र जनता र चाहिँ यो भूगोलको मायाको कारणले गर्दा ठुलो ठुलो यसरी चाहिँ तपाईँ युवा पुस्ता विदेशिँदा आफ्नो भूमि चाहिँ तपाईँको चाहिँ अर्को देशले गाभिरहँदाखेरि होइन, र देशको सरकार 9-9 महिना 10-10 महिनामा ढल्ने अनि विदेशी हस्तक्षेप आयात गरिरहँदाखेरि विदेशीले चाहिँ हाम्रो यो भर्जिन ल्यान्डमा चाहिँ परेड मारिरहँदाखेरि त्यो चिन्ता हुनु स्वाभाविक पनि थियो।
हजुर।
उनले चिन्ता चाहिँ व्यक्त गरेका थिए र त्यो चिन्ता उनले अलि चाहिँ तपाईँको एग्रेसिभ भएर व्यक्त गर्नुभएको थियो। र अहिले फेरि उहाँले भिडियो सन्देश मार्फत चाहिँ एकदम मार्मिक, हाम्रा अहिले भएका जिउँदा नेताहरूभन्दा त 1000 गुणा चाहिँ तपाईँको चाहिँ उनले देश र जनता चाहिँ सम्झिया छन्। हेर्नुहोस्, त्यो प्रष्टै देखिन्छ। खालि मान्छेहरू भन्लान्, भन्ने चाहिँ दरबारमा बसेको, दरबारमा बस्ने मोह होला त्यो भन्लान्, तर मैले नै गएर दरबारभित्र हेरेँ क्या महेशजी, दरबारभित्र गएर चाहिँ राजा बस्ने सुत्ने चाहिँ खाट हेर्नु, उनको बेड, उनी बस्ने कुर्ची, उनी बस्ने घर हेर्दाखेरि म आश्चर्यचकित भएँ। हेर्नुहोस्, त्यो त एकपटक सांसद भएको ल्याङ्ग्रोको छ त्यस्तो अहिले, त्यो ल्याङ्ग्रोहरूको हेर्नुहोस्, जो एकपटक मात्रै सांसद भयो उसको त्योभन्दा ठुलो बङ्गलो छ। हेर्नुहोस्, त्यस्तो आलिसान चाहिँ तपाईँको चाहिँ बेडमा सुत्नेदेखि लिएर त्यस्ता फर्निचरहरू मैले देखाएको छु। हेर्नुहोस्, गोल्डले प्लेटेड, सुनले चाहिँ प्लेटेड गरेको के, माथिबाट चाहिँ तपाईँको चाहिँ के भन्छ त्यसलाई चाहिँ प्लेट गरेको भनौँ न, त्यस्ता किसिमका समेत चाहिँ सोफाहरू देखाएको छु मैले, हो लेपन गरेका।
लेपन गरेको।
हेर्नुहोस्, सोफादेखि लिएर यो कर्मचारीहरूको घरमा देखाएको छु मैले, नेताहरूको घरमा देखाएको छु, सुनले लेपन गरेको। अब अहिले तपाईँ हामीले देखिहाल्यौँ, 3 करोडको चाहिँ तपाईँ घडीको कुरा आयो। हेर्नुहोस्, मैले चाहिँ विनोद चौधरीको जस्तो लाग्छ स्ट्याटस पढ्दै थिएँ त्यति बेला, दरबारसँग मेरो राम्रो सम्बन्ध भयो, तर दरबारले चाहिँ तपाईँ राजाहरूले कहिले नै यस्ता किसिमका चाहिँ महँगा महँगा गजेटहरू प्रयोग गरेको मैले देखिनँ होइन भनेर उहाँले स्ट्याटसै लेख्नु भएको थियो। हेर्नुहोस्, नेताहरूले चाहिँ यति लाखको कोट, यति लाखको घडी, यति लाखको चस्मा भने पछाडि यति लाखको चाहिँ तपाईँको चाहिँ गाडी, यति करोडको गाडी भनिसके पछाडि विनोद चौधरी कि बसन्त चौधरीको मैले स्ट्याटस हेरेको थिएँ त्यति बेला। हेर्नुहोस्, उहाँले त्यो लेख्नु भएको थियो। भनिसके पछाडि राजाहरू कति चाहिँ तपाईँको सरल जीवनशैली अपनाउँथे।
हजुर।
हो, शुक्रबार शुक्रबार चाहिँ दरबारमा आफन्तहरूसँग भेटघाटको निमित्त पार्टीहरूको आयोजना हुन्थ्यो, अनि त्यो चाहिँ तपाईँको त्यो घोषित जस्तै हुन्थ्यो, ठिकै छ। तर यहाँ त नेताहरूले त हरेक दिनलाई शुक्रबार मनाइरहेछ त, कसले खाना छोडाएको छ भन्नुहोस् त। हेर्नुहोस्, जनताको पैसा चुसेर टन्न दारू धोक्या छ, किडनी गएको छ, किडनी गएपछि जनताको पैसाले चाहिँ उपचार भएको छ। हेर्नुहोस्, आन्द्रा चाहिँ कुहिया छ, आन्द्रा कुहिए पछाडि जनता पैसाले उपचार भएको छ, एयर एम्बुलेन्समा लिएर गएको छ। हेर्नुहोस्, हामीले पूर्व राष्ट्रपतिको होइन आन्द्रामा अलिकति समस्या आउँदाखेरि जापान गएर 60 लाख सकाएर आएको, अहिलेको वर्तमान राष्ट्रपतिज्यूले होइन अलिकति समस्या आउँदाखेरि भारतमा गएर 55 लाख सकाएर आउनुभयो। पहिला लिन्न भन्नुभयो, त्यस्तो मनसाय व्यक्त गर्नुभयो, त्यस पछाडि ल्याउनु लाग्यो अरे उहाँलाई, ल्याउनु लाग्यो अरे, सपना देखायो क्या हो, ल्याउनु लाग्यो अरे, नाति समेत लिएर गएर डलरमा भत्ता खाएर आउनुभयो। भनिसके पछाडि यो त चाहिँ तपाईँको चाहिँ राजाहरूले त सेक्रिफाइस गरेको देखिन्छ नि। म आफैले देखेको हो। सङ्ग्रहालय भइसके पछाडि भित्र गएर हेर्दाखेरि त्यो ओछ्याएको बेडमा ओछ्याएको त्यो तन्ना, त्यो सिरानी, त्यो बेड हेर्छु सामान्य छ, घर हेऱ्यो सामान्य छ, हेर्नुहोस् भित्रको चाहिँ तपाईँ चाहिँ इन्टेरियर हेऱ्यो सबै सामान्य छ। बरु फलाना फलाना जिल्लाको लागि अथवा फलाना फलाना अञ्चलको लागि भनेर छुट्याएका त्यहाँ कोठाहरू पनि थियो, सजी सजाउ थियो। हेर्नुहोस् है, कर्णाली होइन, कोशी, यसरी चाहिँ नारायणी यसरी लेखिएर त्यहाँका चाहिँ तपाईँको चाहिँ नेताहरू आउँदाखेरि भेटघाट गर्ने छुट्टै छुट्टै कक्षीहरू चाहिँ बरु त्यो चाहिँ तपाईँको चाहिँ अलिक विशेष थियो। हेर्नुहोस्, त्यसमा पनि अलिक यस्तो अहिलेको नेताहरू जस्तो विशेष त थिएन, जे होस् त्यहाँ हेर्दाखेरि विशेष जस्तो देखिन्थ्यो। होइन भने त साधारण चाहिँ जीवनशैली त राजाले अपनाएको देखिन्छ नि। तर अहिलेका हेर्नुहोस् त महाराजाहरूको 15 रोपनीमा कम्पाउन्ड, हेर्नुहोस् छोराको नाममा 71 रोपनी, व्यापार व्यवसाय केही छैन, काठमाडौँ ललितपुर भक्तपुरका डाँडा काँडाहरू 400-500 700-800 रोपनी सबै उनीहरूकै नाममा। हेर्नुहोस्, प्लटिङमा उहाँहरूकै लगानी, हाउसिङमा उहाँहरूकै लगानी। हेर्नुहोस्, हुँदा हुँदा बालुवाटार खाने, बाल मन्दिर खाने, बाँसबारी खाने, मान्छे बेचेर खाने। राजाले मान्छे बेच्यो? तपाईँले देख्नु भएको छ कहिले राजाले मान्छे बेच्यो? राजाले त जनता बचाएको छ, राजाले कहिले पनि जनता बेचेन।
हजुर।
हेर्नुहोस्, तर यिनीहरूले जनता समेत बेचे, आफ्नै मतदातालाई समेत बेचे डलरमा। भनिसके पछाडि अनि हामीले यिनीहरूलाई चाहिँ तपाईँको चाहिँ राजासँग तुलना गर्दाखेरि चाहिँ सत्य कुरा बोलिदिनुपर्छ नि।
हजुर।
हेर्नुहोस्, सत्य कुरा बोल्दाखेरि चाहिँ तपाईँको चाहिँ यिनीहरू र राजामा चाहिँ आकाश पातालको फरक देखियो। मात्र के रहेछ भन्दा हुन त हामीलाई चाहिँ तपाईँको चाहिँ गुमराहमा राख्यो, हामीलाई पनि आँखामा पट्टी बाँधे यिनीहरूले, आँखामा चाहिँ पर्दा लगाइदिए होइन। भने के त्यति बेला भन्दा ए त्यो चाक्ला चाक्ला परेका ठुला ठुला जमिन सबै राजाको, ठुला ठुला घर काठमाडौँको सबै राजाको, हेर्नुहोस् महँगा महँगा गाडी सबै राजाको भने होइन
हजुर। राजाको अथाह सम्पत्ति छ, विदेशका ब्याङ्कमा राजाको पैसा छ।
हो। आफ्नो नाममा नभएर पम्पादेवीको नाममा समेत लगेर राखेको छ स्विस ब्याङ्कमा, या एवं कुराहरू गरे। तर देशमा राजा हुँदाखेरि स्विस ब्याङ्कमा जम्मा 2 अरबभन्दा पैसा थिएन। आज गणतन्त्र आइसकेपछि स्विस ब्याङ्कमा 1 खरबको वरिपरि पैसा पुग्यो। 1 खरब गणतन्त्र आइसकेपछि त्यो कसो पैसा त? गणतन्त्रका पम्पादेवीहरूको। त्यस कारणले गर्दाखेरि यो सबै यिनीहरूले हामीलाई चाहिँ तपाईँको चाहिँ भ्रमको खेती गरेका रहेछन्। अनि हामीलाई त्यति बेला के भने भन्दा ए राजालाई दरबारबाट निकाले पछाडि त्यो दरबारै हाम्रो हुन्छ, हेर्नु त्यस पछाडि त्यो दरबार तपाईँ हाम्रो सबैको हुन्छ साझा भने आखिरी एक थान राजालाई दरबारबाट निकालेर 100 थान दरबार अरू बनाउनु रहेछ यिनीहरूलाई, अरू 100 थान यिनका दरबार बने। हेर्नु 100 थान यिनका दरबार बने। 15 रोपनीको कम्पाउन्ड भनेको त्यो दरबार होइन, मलेसियाबाट काठ ल्याएर घर बनाउनु भनेको त्यो दरबार होइन।
हजुर।
यिनका चाहिँ तपाईँको चाहिँ घरभित्रका सामानहरूको कुरा गर्नुहोस् त, कस्ता कस्ता महँगा सामानहरू हेर्नुहोस्, छोराको बिहामा हिराका चाहिँ सेटका कुराहरूदेखि लिएर नातिनीको बिहामा चाहिँ त्यसरी चाहिँ प्लेटको 5000का खाना खुवाउने पैसा कसरी आयो भनिसके पछाडि त यो सबै के रहेछ भन्दा तपाईँ हामीलाई चाहिँ अब त्यति बेला सञ्चारको पहुँच पनि थिएन। हेर्नुहोस्, नेता भनिसके पछाडि एउटा आदर्श मानिन्थ्यो, हेर्नुहोस् होइन, गणेशमान सम्झिन्थे, बिपी सम्झिन्थे, मदन भण्डारी सम्झिन्थे, मनमोहन सम्झिन्थे, हो कि क्या हो जस्तो लाग्यो। तर यिनीहरू सबै के रहेछ भन्दा नेताहरूको नाम बेचेर खान पल्केकाहरू रहेछन्। र अहिले के भन्दैछन् यिनीहरू भन्दा, गरी के रहेछन् भन्दा खान जन्मेकाहरू हो, खा हेर्नुहोस्, खानै जन्मिया रहेछ, हेर्नुहोस्, खा ल हेर्नुहोस्।
हजुर
त्यस कारणले गर्दाखेरि चाहिँ यो पछिल्लो परिस्थिति चाहिँ जनतामा एउटा फ्रस्ट्रेसन आएको छ।
हजुर
त्यो फ्रस्ट्रेसन आइसके पछाडि राजाले अभिभावकत्वको भूमिका निर्वाह गर्न चाहेको जस्तो देखिन्छ।
हजुर
अहिले उहाँको विदेश भ्रमणदेखि लिएर होइन, अब चाहिँ योगी आदित्यनाथसँगको भेटघाट, त्यस पछाडि कुम्भ मेलामा चाहिँ हिन्दू सम्राटको हिसाबले कोरोनाको पिक आवरमा समेत गएर उनले चाहिँ मास्क, डबल मास्क लाएर भए पनि नुहाएर त्यहाँ एउटा चाहिँ होइन हिन्दूहरूको एउटा प्रतीक रूपमा आफूलाई देखाए, उभ्याए।
हजुर
अब अहिले पनि चाहिँ तपाईँको हेर्नुहोस् त, अस्तिको दसैँमा पनि यता चाहिँ शीतल निवासमा टिका लाउने चाहिँ तपाईँको चाहिँ चरमुसो छैन, पार्टीको कार्यकर्ता दुई चारजना यसो गएर टिको लाएर फर्के। यता निर्मल निवासमा मान्छेले 8 बजीसम्म राति लाइनमा बसेर टिका लाए।
हजुर।
हेर्नुहोस्, कलाकारदेखि लिएर पूर्व प्रशासकदेखि लिएर होइन सबै चाहिँ सर्वसाधारण जनतादेखि लिएर सबै त्यहाँ उपस्थित थिए। हेर्नुहोस्, त्यहाँ 4 वर्ण 36 जात सबै थिए। निर्मल निवासमा टिका लाउँदाखेरि 4 वर्ण 36 जातका सबै मैले साझा फुलबारी देखेँ, किन भन्दा म पनि गएको थिएँ यसपालि। तर उतापट्टि शीतल निवासमा पार्टीको कार्यकर्ता लठुवा बाहेक कोही थिएन। हेर्नुहोस्, अनि प्रधानमन्त्रीले त टिको लाउने हिम्मत पनि गर्नु भएन। ल हेर्नुहोस्, राष्ट्रपतिले बल्ल बल्ल हिम्मत गर्नुभयो।
टिको लगाउन जान्छन्, मत चाहिँ किन हाल्दैनन्? यो राप्रपाले आज चियापानी कार्यक्रममा आयोजना गरे, राप्रपा नेपालले गरे छुट्टा छुट्टै गरे, टिका लगाउन जान्छन् कार्यक्रममा।
अब होइन,
पूर्वाचार्य ज्ञानेन्द्र शाह गएका मठ मन्दिरहरूमा भिडभाड हुन्छ, राजा आऊ देश बचाऊ भन्ने नारा पनि लगाउँछन्। तर राप्रपा नेपाल जसले राज संस्थाको एजेन्डा बोकेका पार्टीहरू छन्, उनीहरूलाई मत हाल्दैनन् किन?
हेर्नुहोस्, सबैभन्दा ब्लन्डर, हेर्नुहोस्, सबैभन्दा ठुलो गल्ती नै यो राजा फर्काउँछु भनेर राजा बेच्ने पार्टीहरूले गरेको छ यो देशमा। म जो आउनुहोस्, जसलाई ल्याउनुहोस्, हेर्नुहोस् म बहस गर्न तयार छु। यिनीहरूले राजा बेचे। हेर्नुहोस्, चाहे कमल थापाले भन्नुहोस्, 70 सालमा कमल थापालाई जनताले नपत्याए हो, 24-25 सिट समानुपातिक भने जोक हो कि गाछी कि बाछी भनिन्थ्यो त्यति बेला तराईतिर भोट हाल्नलाई। हेर्नुहोस्, किन चाहिँ तपाईँको चाहिँ जनताले भोट हाले, जनताले नपत्याएको हो। तर यिनीहरू के गरे भन्दा जब चाहिँ तपाईँको चाहिँ एउटा निर्णायक सत्ता समीकरणको निर्णायक शक्ति बने, त्यस पछाडि बार्गेनिङतिर लागे, राष्ट्रसत्ताको एजेन्डा छोडे यिनीहरूले, राष्ट्रसत्ताको एजेन्डा बेचे यिनीहरूले। हेर्नुहोस्, दिउँसो दिउँसो निर्मल निवास जाने, हेर्नुहोस् महाराज हामीले गरिरहेछौँ भने राति चाहिँ युरोपियन युनियनसँग बसेर युरोको चाहिँ बार्गेनिङ गर्ने, यी फटारको समूह यो झुन्ड। हेर्नुहोस्, यो पुरैका पुराका पुरा चाहिँ तपाईँको चाहिँ नेपालको राज संस्था चाहिँ कहिले आउनु नदिनुको निमित्त यो कसैले बनाइदिएको एउटा शक्ति थियो। यिनीहरू त्यसरी प्रयोग हुन्थे, त्यस कारणले गर्दाखेरि यिनीहरू इन्जेक्टेडहरू थिए। हेर्नुहोस्, होइन भने राजालाई त्यो किसिमको धोका हुन्थेन। 24-25 सिट ल्याएको दलले देशव्यापी रूपमा कार्यक्रम गरेर जनताको मन जित्न सकेको भए आज त्यो 24-25 सिट, 70 सालको 24-25 सिट आज 100 सिट कट्नु पर्दैन। यदि यिनीहरूले जनतालाई नझुक्याएको भए। अनि पदको निमित्त तिनै चाहिँ तपाईँको केपी शर्मा ओलीको सरकारमा कमल थापा उपप्रधानसहित परराष्ट्र मन्त्री भएर गयो। हेर्नुहोस्, अनि राजसंस्था ल्याउँछु भन्ने, यो व्यवस्था मान्दिनँ भन्ने, अनि गणतन्त्र नेपालको उपप्रधानसहित गृहमन्त्री भनेर शपथ खान जाने, उपप्रधानसहित परराष्ट्र मन्त्री भनेर शपथ ग्रहण खान जाने कमल थापा, अनि धोका भएन। त्यस कारणले गर्दाखेरि राजालाई धोका भएको छ भनी यो राजसंस्था हामी फर्काउँछौँ भनेर राजनीतिक दलको एउटा झुन्ड खोलेर दोकान थापेर बसेका यी व्यापारीहरूबाट, यो दोकान थापे व्यापारी हो यिनीहरू। हेर्नुहोस्, राजसंस्था बेच्ने यी व्यापारीहरूको झुन्ड हो। हेर्नुहोस्, एक समय कमल थापाले त्यसरी बेचे, अब अहिले राजेन्द्र लिङ्गदेनले बेच्दैछन्। यो भन्न मलाई कहीँ कतै चाहिँ तपाईँको चाहिँ अफसोस छैन, सत्य कुरा यही हो। किन भन्दा तपाईँलाई म प्रमाणित के गर्छु भन्दा हिजो केपी शर्मा ओलीको सरकारमा उपप्रधान सहित परराष्ट्र मन्त्री भएर कमल थापा गए, त्यस पछाडि यो देशमा गणतन्त्र जसले ल्यायो, राजसंस्थाको अन्त्य जसले गर्यो, 7बाट 8 राजनीतिक दल जसले बनायो, होइन, प्रचण्ड चाहिँ माओवादी, उसैले चाहिँ तपाईँ नेतृत्वमा नेपालको राजसंस्थाको अन्त्य भयो। अनि उसैको बुई चढेर उपप्रधानसहित ऊर्जा मन्त्री हुन गए पछाडि अनि राजेन्द्र लिङ्गदेनले राजा फर्काउँछ, अनि राजेन्द्र लिङ्गदेनले राजा फर्काउँछ भनेर पत्याउने राजा कस्तो? हेर्नुहोस्, त्यही भएर मैले त अस्ति भने पनि हेर्नुहोस्, यो तपाईँलाई धोका यिनीहरूबाटै भएको छ। त्यति मात्रै होइन, तपाईँहरूको जो सल्लाहकारको जुन तिनवटा घेरो छ, यो सल्लाहकारको तिनवटा घेरोलाई जबसम्म तपाईँले फायर गर्न सक्नुहुन्न, नेपालमा राजसंस्था आउँदै आउँदैन। हेर्नुहोस्, र युवा पुस्ताको नेतृत्व गर्ने हिसाबले तपाईँले दरबारमै बोलाएर, निर्मल निवासमै बोलाएर हेर्नुहोस् युवा पुस्तालाई हेर्नुहोस् तपाईँले के के चिज खर्च गरेर हो अथवा उनीहरूलाई कसरी मोटिभेट गरेर हो 77 जिल्लामा परिचालन गर्नुभयो भने युवा पुस्ताबाट त्यो सम्भव होला।
हजुर। हजुर।
तर तपाईँलाई लाग्छ कि दौरा सुरुवाल र ढाका टोपी त राजेन्द्र लिङ्देनले लाउँछ, हेर्नु दौरा सुरुवाल र ढाका टोपी कमल थापाले लाउँछ, त्यस कारणले गर्दा राज संस्था यिनीहरूले फर्काइदिन्छ भन्ने तपाईँलाई लाग्छ भने यो राजाको दिवा सपना हुन्छ। उहाँहरूकै चाहिँ तपाईँको चाहिँ पहलमा चाहिँ नेपालमा राज संस्था तपाईँलाई म लेखेर दिन्छु, एक फर्किँदैन, दुई फर्किँदैन, तिन फर्किँदैन।
हजुर।
तर यदि युवा पुस्तालाई चाहिँ दरबारले पत्यायो भने र त्यो वरिपरिको त्यो सल्लाहकारको सर्कललाई चाहिँ फायर गरिदियो भने नेपालमा तपाईँले भनिहाल्नुभयो जुम्ला जाँदाखेरि कुन क्रिया थियो राजाको भन्नुहोस् त? भक्तपुरमा मान्छे, भक्तपुरमा जनता हेर्नुहोस्, त्यहाँ गाडी भाडा पाएर पनि होइन, दारू र चाहिँ तपाईँको मासु खाएर पनि होइन, स्वतःस्फूर्त रूपमा बच्चादेखि वृद्धसम्म हातमा फुलको गुच्छा लिएर बसे। बस्दा बस्दा ओइलाइसकेको थियो फुलको गुच्छा, तै पनि चाहिँ राजाले सबैको हातबाट चाहिँ फुलको गुच्छा लिए, सबैले राजा आऊ देश बचाऊ भने। हेर्नुहोस्, त्यति मात्रै होइन, मेचीदेखि महाकालीसम्म जहाँ जाँदा पनि राजसंस्थाको क्रेज छ। नेता देख्यो भने चोर आयो भन्न थाले, तर राजा आउँदाखेरि राजा आऊ देश बचाऊ किन भन्न थाले जनताले भन्नुहोस् त? नेता गयो चोर आयो भन्छ, राजा जाँदाखेरि राजा आऊ देश बचाऊ भन्छ, यो किन भयो हेर्नुहोस्। अनि यो कुरालाई त राजाले पनि ग्र्याब गर्न सक्नु पर्यो नि, र यो कुरा ग्र्याब गर्ने क्रममा राजाले पनि त राइट म्यान राइट प्लेस गर्न सक्नु पर्यो, अथवा राजसंस्थाको नेतृत्व गर्न सक्ने उपयुक्त पात्रको खोजी गर्न पर्यो नि दरबारले पनि। हो, त्यो चाहिँ भएको म देख्दिनँ। त्यही भएर के गर्छन् यिनीहरू भन्दा 264 दिन राजसत्ताको एजेन्डा बेच्छन्, एक दिन चाहिँ तपाईँको माला लगाउन जान्छन्। आज पुसको 27 गते माला लगाउन जान्छन्, 264 दिन चाहिँ लगेर राजसंस्थाको एजेन्डा बेच्छन्।
हजुर।
कसैले युरोमा बेच्छन्, कसैले डलरमा बेच्छन्, कसैले पाउन्डमा बेच्छन्, थाहा छ क्या को को कहाँ कहाँ छिर्छन्। हेत्तेरिका छिर्ने गेट मात्रै फरक हो, त्यहाँ गएर भित्र गएर चाहिँ तपाईँको चाहिँ नोट अझ त्यहाँ तपाईँको त्यो डलर बुझ्ने ठाउँमा सबै यिनीहरू एक ठाउँमा भेट हुन्छ। त्यस कारणले गर्दाखेरि यो कुरा जब राजाले बुझ्नुहुन्न तबसम्म चाहिँ तपाईँको चाहिँ नेपालमा राजसंस्था फर्किँदैन। त्यसको निमित्त राजाले नै लिड गर्नुपर्छ, राजाले नै लिड गर्नुपर्छ र जनतालाई उहाँले आह्वान गर्नुपर्छ। अब योभन्दा बिग्रिने ठाउँ छैन। प्यारा देशवासीहरू,
हजुर।
युवा पुस्ताले देश छोड्न थालिसके, हुँदा खानेहरू नै हेर्नुहोस्, जसले चाहिँ तपाईँको यो देशमा केही गर्न सकेन त्यो समुदाय गएर विदेशमा गएर कमाएर श्रीमान श्रीमती चाहिँ तपाईँको छोराछोरीलाई पढाउने त्यो गर्ने एउटा कुरा थियो। तर अहिले हुने खानेहरूले नै देश छोड्यो। खानेले किन देश छोड्यो भन्नुहोस् त? आफ्नो घरमा ताला लगाएर हुने खानेहरू जसको करोडौँ अरबौँ सम्पत्ति छ उसले देश छोडिरहेछ। हेर्नुहोस् यो किन भइरहेछ? त्यस कारणले गर्दाखेरि हो यो सबै कुरालाई चाहिँ मसिनो गरी बुझेर राजा आफैले नेतृत्व गर्यो भने त्यो कुरा टाढा छैन। किन भन्दा हाम्रो यत्रो देश छ हेर्नुहोस् होइन, एकचोटि काठमाडौँबाट निर्मल निवासबाट बोल्दाखेरि त्यो कुरा एक मिनटमा देशैभरि प्रवाह हुन्छ। हेर्नुहोस्, अर्को एक मिनटमा जनता सडकमा आइसक्छ, किनभने जनतामा त्यो किसिमको फ्रस्ट्रेसन छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो त 24 घन्टाको बात छ क्या, जम्मा 24 घन्टाको बात छ राजा आफैले चाह्यो भने।
हजुर।
तर उहाँले चाहिँ यस्ता किसिमका चाहिँ यो खेतालाहरू प्रयोग गर्नुभयो भने होइन, राजेन्द्र लिङ्गदेन, कमल थापा जस्ता खेतालाहरू प्रयोग गर्नुभयो भने होइन, दुर्गा प्रसाईले बरु कमसेकम निष्ठाको राजनीति गरे है, वास्तवमा भन्यो भने उनले आफ्नै पैसा खर्च गरे।
दुर्गा प्रसाईसम्म राजसंस्था ल्याउँछु भन्ने अभियान चलाउनु।
आजसम्म उनले कतैबाट पनि डलर युरो पाउन्ड चाहिँ तपाईँको लोभमा परेको जस्तो देखिँदैन होइन। उनले राजालाई चाहिँ तपाईँ मेचीमा लगे, परेवा उडाए, शान्तिको चाहिँ तपाईँको चाहिँ प्रतीकको रूपमा सेतो परेवा उडाउनु पनि लगाए। त्यस पछाडि चाहिँ तपाईँको चाहिँ राष्ट्र राष्ट्रियता धर्म बचाउने महाअभियान पनि भने। ठिक छ, उहाँको शैलीको विषयमा फेरि पछि बहस गरौँला, शैली हामीलाई मन परेको छैन, उहाँको बोल्ने तर्क चाहिँ कुरा पनि मन परेको छैन, तर उनले जुन हिसाबले एउटा आवाज बुलन्द त गरे नि, हेर्नुहोस् जनतामाझ एजेन्डा स्थापित त गरे नि, मान्छेले सहकारी लघुवित्त र चाहिँ तपाईँको मिटर ब्याजको कुरा गर्ने बित्तिकै सम्झिने भनेको दुर्गा प्रसाई हो नि।
हजुर।
हेर्नुहोस्, अर्कोलाई सम्झिँदैनन्। हेर्नुहोस् मान्छेले, भन्दा उनीहरूले सुरुवात गरे यो कुरा, तर अब उनले आफ्नो पैसा खर्च गरेर यो अभियान गरिरहेछन्।
हजुर।
तर अरू के गर्छन् भन्दा चाहिँ तपाईँको चाहिँ महाराज फलानु ठाउँमा कार्यक्रम गर्नुपर्ने, लौ न हजुर 2 लाख पाउँ, लौ न हजुर 5 लाख पाउँ, ल हेर्नुहोस् फलानु ठाउँमा कार्यक्रम गर्ने, यति चाहिँ तपाईँको मान्छे उपस्थित गराएँ हजुर भनेको छ, हाजिरी उठाएको छ, ल हजुर 20,000 पाउँ भनेको छ, अनामनगरमा आएर लोकल होटलमा आएर दारू तन्काएर बसेको छ। हेर्नुहोस् धेरै त्यस्तो देखाएको छु मैले। त्यो यस्ता फटाहरूले चाहिँ नेपालमा राजसत्ता ल्याउँछ त ल्याउँदैन। यो चाहिँ तपाईँको दिवा सपना हुन्छ।
हजुर।
त्यो म त भुक्तभोगी भएर हेर्नुहोस् यो भनेको।
हजुर।
त्यस कारण भोजन गृहमा तपाईँहरू जानुहुन्छ, भरत बस्नेत आदरणीय चाहिँ तपाईँको चाहिँ दाइकोमा बिचरा उहाँले राज संस्था त्यो महत्त्व बुझाउनलाई, पृथ्वीनारायण शाहको महत्त्व बुझाउनको लागि मलाई जहाँसम्म लाग्छ 1 करोडभन्दा बढी पैसाको त चिया र त्यो मकै हेर्नुहोस्, अनि चाहिँ तपाईँको त्यो फुला मकै, चिया, आलु सालु यो चाहिँ तपाईँको उहाँले खुवाइसक्नुभयो।
हजुर।
कतिलाई चरेसको थालमा भात होइन खुवाइसक्नु होला बिचरा। हेर्नुहोस् हरेक वर्ष कार्यक्रम गर्नुहुन्छ उहाँले त्यो। हेर्नुहोस् ठुलो फोटोको चाहिँ त पूर्ण कदको फोटो पृथ्वीनारायण शाहको राख्नु भएको छ उहाँले। हेर्नुहोस् तर के गर्नुहुन्छ त्यहाँ एकछिन चाहिँ तपाईँको चाहिँ कुरा सुन्छन्, चिया पनि खान्छन्, मकै पनि खान्छन्, हेर्नुहोस् त्यस पछाडि चाहिँ तपाईँको मोमो खान्छन्, के खान्छन्, एकछिन पछाडि त्यो दिल्ली बजारको ओह्रालोबाट तलतिर झरेपछि कहाँबाट पैसा ल्याएर, दरबारबाट पैसा ल्यायो होला होइन, 10वटा लाख ल्याएर 1 लाख खर्च गरेर 9 लाख बजाए भनेर चाहिँ तपाईँको चाहिँ धारे हात लगाएर कुद्छन् त्यहाँ।
हजुर।
मैले सुनेको छु भने क्या, यस्ता चाहिँ तपाईँको चाहिँ हरामीहरू भएको देश हो नि त यो देश। किन भन्दा मैले पनि त्यहाँ धेरै चिया खाएको छु क्या त्यो। हेर्नुहोस् त्यो भोजन गृहको त्यो मकै, फुला मकै, चिया, त्यो आलु मोमो मैले पनि धेरै खाएको छु त्यहाँ।
हजुर।
हेर्नुहोस् त धेरै गहन छलफलहरू हुन्थ्यो। डाक्टर उपेन्द्र देवकोटा अब अहिले हुनुहुन्न होइन, उहाँहरू सबै चाहिँ हामी हुन्थ्यौँ त्यति बेला। तर के गर्नुहुन्छ अब यो यस्तो छ हेर्नुहोस्, बैगुनीहरूको जाति भएको छ नेपालीहरू भनेको, जति गुण लाए नि हुँदैन।
हजुर।
हेर्नुहोस् गुणै चाहिँ तपाईँको सम्झिँदैन, कहाँनिर खोट छ अन्तिममा खान्छ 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 चाहिँ तपाईँको चाहिँ पेट चर्किने गरी खान्छ, लास्टमा नुन चर्को रहेछ भने हिँडिन्छ। यस्ता हरामीहरूको जाति हो नेपाली भनेको।
हजुर।
हेर्नुहोस् पेट चर्किने गरी खान्छ, हेर्नुहोस् लास्टमा नुन चर्को भन्छ कि नुन लागेन भन्छ, यही भनेर हिँडिन्छ। त्यस कारणले गर्दा हो यस्तै चाहिँ अहिले चाहिँ भइरहेको छ। म फेरि पनि भन्छु, टाढाको कुरा म देख्दै देख्दिनँ। जम्मा 2 करोड जनसङ्ख्या छौँ अहिले हामी देशभित्र, अरू 1 करोड त बाहिर गइसके। अझै पनि समय छ, अझै पनि चाहिँ तपाईँको चाहिँ लम्पट र चाहिँ राजनीतिक कमैया मात्रै छैन, विवेक भएका जनता अझै पनि बाँकी छ देशभित्रै। त्यस कारणले गर्दाखेरि राजाले एक हिसाबले चाहिँ तपाईँको सन्देश छर्न सक्नुपर्छ, उहाँ आफैले नेतृत्व गर्नुपर्छ। उहाँले नेतृत्व गर्नुभयो भने म यो देशमा राजसंस्था फर्किने कुरा टाढा देख्दिनँ। किन भन्दा संसारमा राजसंस्था भएका देशहरू पनि चाहिँ विकास भएका देशहरू छन् धेरै। युनाइटेड किङडम भनिन्छ, त्यत्रा मुलुकहरू छ, सबैले मानिरहेछ, सबै चाहिँ तपाईँको चाहिँ पाउन्ड युरो चलिरहेछ, हेर्नुहोस् डलर चलिरहेछ, कति शक्तिशाली छन्। त्यस कारणले गर्दाखेरि राजा नै विकासको बाधक भनेर जो चाहिँ कुरा इम्पोज्ड गर्यो नि जनताको चाहिँ तपाईँको दिमागमा यो भ्रम थियो, कमसेकम जनताले नै बुझिसक्यो यो भ्रम भन्ने कुरा। त्यही भएर चाहिँ प्रचण्डले एकचोटि एउटा कार्यक्रममा भनेको थियो कि बरु राजा हुँदा त देशको शान मान थियो, इज्जत थियो, प्रतिष्ठा थियो, अहिले त यस्तो गरेका छन् प्रचण्डले एउटा कार्यक्रममा। हेर्नुहोस् तपाईँले, हेर्नुहोस् त्यति बेला बरु त्यो थियो, तर अहिले त भनेर उनले यस्तो गरेका छन् भनेपछि पछाडि प्रचण्डलाई त्यो लागिसक्यो, जनतालाई त्यो लाग्दैन। त्यस कारण जनतालाई अब मात्र
हजुर।
नेतृत्व, सक्षम नेतृत्व त्यसको खाँचो छ।
हजुर।
तर राजसंस्था ल्याउने नाममा चाहिँ यस्ता अवसरवादीहरूले राजालाई बेच्यो र अवसरवादीहरूको झुन्डको कारणले गर्दाखेरि आज राजसंस्थाको यो अभिगत भयो।
हजुर। अब जाउँ सहकारी प्रकरण र यसको अनुसन्धान र चौथो ठुलो दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिको विषयमा। उहाँलाई कास्की जिल्ला अदालतबाट 65 लाख धरोटीमा रिहा गर्न आदेशसँगै उहाँ हिजो मध्यरातमा काठमाडौँ आएको र भोलि बिहानै अदालतमा उपस्थित हुने भन्ने कुरा आइरहेको छ। अब सत्ता पक्षमा बागलुङ ढोरपाटनका मेयरको विषय आइरहेको छ, विभिन्न समाचारहरू आएका छन्। अञ्जलाको एकै दिनमा थुन्सेक बहस, एकै दिनमा बयान, एकै दिनमा धरोटीमा रिहा, कतिलाई अझै पनि अनुसन्धान भएको छैन, अनुसन्धानको दायरामा ल्याइएको छैन।
के भन्नुहुन्छ सेढाईज्यू, यो प्रकरण र यहाँसम्म आइपुग्दाखेरिमा यहाँलाई लागिरहेको के छ?
माननीय रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति एउटा इमानको कडी हो भन्ने कुरा उनले आफूलाई प्रमाणित गरिरहेछन्। इमानको कडी, इमानको पर्यायवाची। नेपालको इतिहासमा नेताहरूमा इमान्दारी कोही थिए भने चाहिँ पछिल्लो पुस्ताको नेतामा राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने हो भन्ने कुरा प्रमाणित भइरहेछ। उनले 84 दिन हिरासतमा बिताए, एक दिन पनि पेट दुखेको टाउको दुखेको बहाना बनाएनन्। अरू जस्तो हिरासतको बाटो हुँदै हस्पिटल तारे हस्पिटलमा जाने र चाहिँ तपाईँको आइआर आथु गर्ने, 10वटा औषधि खान्छु भनेर औषधिको प्याकेट बोकेर हिँड्ने, डाक्टरलाई चाहिँ झुटो किसिमका चाहिँ प्रिस्क्रिप्सन लेखाउने उनले काम गरेनन्। त्यहाँबाट पनि तपाईँ हामीले बुझ्नुपर्छ कि यो देशमा इमान्दार नेतो छ भने त्यो इमान्दार नेताको पर्यायवाची भनेको रवि लामिछानेज्यू हो, राष्ट्रसभाको सभापति हो। आज जनताको आश र भरोसाको केन्द्र रवि लामिछानेमाथि किन भइरहेछ र जनताले किन चाहिँ तपाईँको रवि लामिछाने रवि लामिछाने भनिरहेछन् भन्दा उनले कमसे कम चाहिँ जनता बचाएर राजनीतिमा आएका हुन्, जनता बेचेर राजनीतिमा आएका होइनन्। उनी पैसा कमाएर राजनीतिमा आएका हुन्, पैसा कमाउनको निमित्त राजनीतिमा आएका होइनन्। र उनले कमसेकम जनतामा एउटा आशा र भरोसा सँगसँगै त्यो पुरा गर्न सक्ने त्यो रोड म्याप सहित चाहिँ तपाईँ राष्ट्रिय राजनीतिमा होमिएका छन्।
हजुर,
र उनलाई थाहा छ राष्ट्रिय राजनीतिमा होमिँदाखेरि दुःख कष्ट हुन्छ होइन, जेल पर्न पर्ने हुन्छ, षड्यन्त्रको शिकार भइन्छ, राजनीतिक प्रतिशोध साध्छन् यिनीहरूले, त्यो मैले खप्न पर्छ, यो सबै कुरा उनलाई थाहा छ। तर थाहा हुँदा हुँदै पनि कस्तो चाहिँ पात्र रहेछन् उनी, जिउँदो छोरो क्या, जिउँदो जंगबहादुर भन्छ नि, जिउँदो जंगबहादुर। जंगबहादुर त मैले देखिनँ, हेर्नुहोस् फोटोमा मात्र देखा हो, तर अहिलेको जिउँदो जंगबहादुर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने हो। किन भन्दा तपाईँले देख्नुभयो हिजो उनले चाहिँ तपाईँको चाहिँ बाहिर सार्वजनिक भइरहँदाखेरि उहाँको फेसियल एक्सप्रेसन हेर्नुहोस् त कस्तो चार्मिङ छ,
न्यायालयलाई सम्मान गर्छु भनेर भन्नुभयो।
मजाले उहाँले न्यायालयलाई सम्मान गर्छु, हेर्नुहोस् यिनीहरूले राजनीति प्रतिशोध साधेका छन् त्यो मलाई थाहा छ, हेर्नुहोस् त्यो थाहा हुँदा हुँदै पनि म न्यायालयलाई सम्मान गर्छु, म काठमाडौँ जान्छु, काठमाडौँ जिल्ला अदालतमा चाहिँ म उपस्थित हुन्छु, त्यहाँ हाजिर हुन्छु। ल हेर्नुहोस्, हो स्थल मार्ग भन्दै आउनुभयो।
हवाई मार्गै हुँदै आउने कुरा थियो, पछिमा स्थल मार्ग हुँदै आउनुभयो, राति भयो।
अब स्थल मार्ग नेपालको बाटो कस्तो छ तपाईँलाई थाहा छैन। ऊ एउटा हिजो पुल गाडी जाँदा जाँदा भाँचियो अरे, हेर्नुहोस् यस्तो छ अवस्था, गणतन्त्र उपलब्धि भनेको यही हो। हेर्नुहोस् पोखरादेखि काठमाडौँको बाटो कस्तो छ होइन, चाहिँ मुगलिनदेखि चाहिँ तपाईँको चाहिँ यहाँ नागढुङ्गासम्म चाहिँ यी नेताहरूलाई चाहिँ तपाईँको चाहिँ ट्रिपरमा हालेर चाहिँ गल्टाङ गुल्टुङ पारेर लान पाए चाहिँ यिनलाई थाहा हुन्थ्यो होला। नारायणदेखि बुटोलसम्मको बाटो कस्तो छ होइन, त्यस कारणले गर्दाखेरि यो हेरेर थाहा हुन्छ गणतन्त्र उपलब्धि भनेको के हो, नेता कसरी मटाइरहेछन्, जनता हिँड्ने बाटो कस्तो छ। अब नेता त अब गाडी चढ्न पनि छोडिसके, हेलिकप्टरको हेलिकप्टरमा कुद्छन् कि भन्दा बाटो त्यस्तो छ हेर्नुहोस् होइन, त्यो बाटोमा हिँड्दाखेरि चाहिँ त फोक्सो चुडेला जस्तो हुन्छ हेर्नुहोस्, श्वास प्रश्वासको रोगै लाग्छ। त्यस कारणले गर्दाखेरि त्यस्तो बाटोमा आउनु पर्दा उनले आज चाहिँ तपाईँको चाहिँ अलिकति हिजो बेलुका आइपुगे, आज रेस्ट गरिरहेछन् होइन, भोलि उनले भनिरहेछन् म उपस्थित हुन्छु हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि उनले जुन हिसाबले चाहिँ एउटा राजनीति इथिक्स, राजनीतिमा नैतिकता पनि हुन्छ भन्ने कुरा चाहिँ नेपाली जनतालाई सामान्य लेमेनले पनि बुझ्ने भाषामा उनले चाहिँ भनिरहेछन् र त्यो देखाइरहेछन्। त्यस कारणले गर्दाखेरि राजनीतिमा इथिक्स र राजनीतिमा यस्ता किसिमका चाहिँ प्रतिशोध पनि हुन्छ, यसलाई हामीले फेस गर्नुपर्छ। चाहिँ तपाईँको चाहिँ झुक्न हुँदैन, डटेर सामना गर्नुपर्छ। झुकेको भए यी चाहिँ तपाईँको चाहिँ लठुवाहरूसँग झुकेको भए कहाँ रवि लामिछानेले चाहिँ यो किसिमको चाहिँ दुःख बेहोर्न पर्थ्यो त, उनी झुकेनन् नि। हेर्नुहोस्, झुकेको भए, सौदाबाजी गरेको भए, सहमति गरेको भए, म पनि तिमीहरू जस्तै हो, काले काले मिलेर खाउँ भाले गरौँ तर मलाई पनि भाग लाऊ भनेको भए कहाँ 84 दिन बस्न पर्थ्यो उनले, हिरासतमा बस्नै पर्थेन। तर उनले के भन्यो भन्दा म क्रान्ति छेडेरै छोड्छु र यी भ्रष्टहरूलाई भाग्रे भागको स्थितिमा पुर्याएरै छोड्छु, यिनीहरूलाई जेलमा कोचेरै छोड्छु। उनले कानुनै संशोधन गरे, 3 बुँदे सर्कुलर जारी गरे गृहमन्त्री हुँदाखेरि कि विशेष रोग लागेको र सरकारी डाक्टरले प्रिस्क्रिप्सन गरेको बाहेक कोही हस्पिटलमा गएर लड्न नपाइने। हेर्नुहोस्, बिरामी भएको नाटक गर्ने, हस्पिटल जाने, लडिहाल्ने, सलाइन पानी झुन्ड्याउने, हेर्नुहोस् आएर आथु गर्ने, रियाल चलाउने, लट्ठी ल्याउने, कुदिहाल्ने हस्पिटल हो। यो चाहिँ उनले कमसेकम रोके र आफूले पनि त्यो कुरालाई पालना गरे। पालना गरिसके पछाडि आज मानिसहरू किन चाहिँ तपाईँको चाहिँ 2/3 भन्दा ठुलो सङ्ख्यामा मान्छेहरू रबि लामिछाने रबि लामिछाने भनिरहेछन् भन्नुहोस् त। हिजो शिला खोज्न पर्थ्यो रवि लामिछानेको पक्षमा बोल्ने मान्छेहरू सुरुवाती दिनमा, हेर्नुहोस् मैले डटेर बोलेँ त्यति बेला, तर अहिले चाहिँ तपाईँको 2/3 भन्दा बढी जनसङ्ख्या रबि लामिछाने भनिरहेछन्। बालकदेखि चाहिँ ज्येष्ठ नागरिकसम्म हेर्नुहोस् रवि लामिछानेको पक्षमा चाहिँ मानिसहरू महिनौ चाहिँ तपाईँको आन्दोलनमा होमिरहेछन्।
हजुर।
के पाउनको निमित्त हो त? के हो भन्दा हाम्रो पुस्तालाई त यिनीहरूले लुटिहाले। हेर्नुहोस् हाम्रो त भाग्य र भविष्य बर्बाद गरे गरे यिनका हातबाट, हामी पछाडिको छोरा नातिको पुस्ताको चाहिँ भाग्य र भविष्य चाहिँ बर्बाद गर्न नसकुन्, नलुटुन्। कमसेकम युवा पुस्ता भयो भने युवाको चाहिँ प्रतिनिधित्व गर्न सक्छ, उसले युवाको दुःख कष्ट भाग्य भावना यी सबै कुरा बुझ्छ भनेर न चाहिँ तपाईँको चाहिँ आज युवादेखि लिएर ज्येष्ठ नागरिक समूह समयले चाहिँ तपाईँको रवि लामिछानेलाई पत्याएको हुन् नि। त्यस कारणले गर्दाखेरि म त रबि लामिछाने जस्तो युवा पुस्ताको ढुकढुकी र यस्तो हिम्मतिलो छोरा जन्माउने उनका बाबाआमालाई सम्झिन्छु के म।
हजुर।
हेर्नुहोस् कस्तो चाहिँ समयमा उहाँहरूले चाहिँ जन्माउनु भएछ कि डटेर चाहिँ यी भ्रष्टहरूको विरुद्धमा उहाँ लडिरहनु भएको छ। कोही सौदाबाजी गर्नु भएन उहाँले। हेर्नुहोस् कहीँ चाहिँ तपाईँको मिडिया मिलाउनतिर लाग्नु भएन। यहाँ मिडिया मिलाएको भए यी बाह्र भाइले कहाँ खेद्थे र? हेर्नुहोस् अनि बाहरलाई मिलाएको भए कहाँ उनी 84 दिन बस्नु पर्थ्यो र?
हजुर।
हेर्नुहोस् उनले कहीँ कतै मिलाउन चाहेनन्। खेप्छु, जति यिनीहरूले कष्ट दिन्छन् दिनु दिउन्, खेप्छु, तर जबसम्म यिनीहरूले मलाई मार्न सक्दैनन् नि, जिउँदो फर्किएँ भने चाहिँ यिनीहरूलाई पनि चाहिँ तपाईँको चाहिँ फाइल खोल्छु र यिनलाई पनि भाग्रे भागको अवस्थामा पुर्याउँछु, देश छोडेर भाग्ने स्थितिमा चाहिँ यिनीहरूलाई पनि पुर्याउँछु।
हजुर।
त्यो त उनले भनेकै छ, मलाई जिउँदो छोडे भने उनले जनतालाई भनेका छन् त्यति बेला।
हजुर।
हेर्नुहोस् त्यस पछाडि उनले जुन कुरा भने मध्यरातमा चाहिँ तपाईँको चाहिँ अड्डा सार्ने कुराहरू भइसके पछाडि उनमा अलिकति चाहिँ तपाईँको चाहिँ यिनीहरूले मार्छन् कि क्या हो भन्ने पनि लागेको रहेछ। तर सबै त चाहिँ तपाईँको चाहिँ देश र जनता अथवा चाहिँ नेता नसोच्ने त हुँदैन।
हजुर।
हेर्नुहोस् त्यस कारणले गर्दा 84 दिनको लामो चाहिँ तपाईँको चाहिँ हिरासतको बसाइमा पनि न उनलाई ज्वरो आयो, न चाहिँ तपाईँको चाहिँ पाखाला डायरिया लाग्यो, न रुगा लाग्यो। बरु हामी यस्तो वातानुकूलितमा बस्दाखेरि बेला बेलामा चाहिँ बिरामी भइरहेछौँ, तर उनलाई त्यस्तो ठाउँमा बस्दा पनि केही भएन। भनेपछि पछाडि उनीमा त्यो हुटुटी छ क्या, वास्तवमै उनले आफूलाई राजनेताको रूपमा स्थापित गर्नको निमित्त यो सबै चाहिँ दुःख कष्ट र यो रिहर्सलहरू भइरहेको छ।
हजुर।
त्यस कारणले गर्दाखेरि म त केही देखिरहेको छु भन्दा मदन भण्डारी चाहिँ तपाईँको चाहिँ केही गर्छु भन्ने उनको चाहना थियो होइन, उनलाई सत्तामा जान दिएन, सबै मिलेर सिद्ध्याइदिए। मदन भण्डारीको सपना साकार गर्ने मान्छे भनेको रबि लामिछाने हो।
हजुर।
हामीले बचाउन सक्यौँ भने रबि लामिछाने नै चाहिँ तपाईँको चाहिँ मदन भण्डारीको अर्को रूप हो, जसले यो देशको भाग्य र भविष्य र देश र जनता माटो बचाउन सक्छ।
हजुर। अब उहाँको भोलि बिहान 8:30 बजे अदालतमा उपस्थित हुने भन्ने कुरा आइराखेको छ। उहाँका रासोपाका सहकोषाध्यक्ष दीपक बोहराले बताएअनुसार रवि लामिछानेको काठमाडौँमा रहेको कालीमाटीमा रहेको स्वर्णलक्ष्मी सहकारी बचत रकममा चाहिँ हिनामिना गरेको आरोप उहाँमाथि छ, लगायत अन्यमा पनि छ। अब के होला उहाँको यो अनुसन्धानको प्रक्रिया? उहाँ चाँडै अब सबै जिल्लाबाट चाहिँ दोषमुक्त हुने अवस्था छ होला, नजिर बस्ला?
म तपाईँलाई एउटा मात्रै भन्छु तपाईँलाई, आज मात्रै एउटा समाचार आयो कि यो ढोरपाटनका मेयर देवकुमार नेपाली, जो नेकपा एमालेका थिए, मेयर थिए, बालवाला मेयर, उनले चाहिँ इमेज सहकारी चाहिँ तपाईँको कहाँ 547जना पीडितहरूको पैसा फिर्ता गर्ने शर्तमा, हेर्नुहोस् है, अब पैसा उनले कति खाए अरबौँको कुरा छ यहाँ, किन भन्दा सहकारी ठग्ने त कि काङ्ग्रेस छ कि एमाले छ, दामासाहीमा छ होइन, अरूले त छिट्टाफुट्टा अलिअलि हो।
हो हो।
रवि लामिछानेको चेक काटेको कुरा, तलब खाएको कुरा 1-1.5 करोडको कुरा थियो, त्यसमा पनि उनले चाहिँ तपाईँको चाहिँ सफाइ पाइसके। मलाई के लाग्छ भन्दा हो यसरी नै जसरी इमेज सहकारीका सञ्चालक देवकुमार नेपालीले 547जनाको पैसा फिर्ता गर्ने शर्तमा उहाँहरूबिच चाहिँ सहमति भयो, त्यसै गरी यो जीबी राई भन्ने मान्छेलाई चराप्प समातेर ल्याएर, हेर्नुहोस् भकुर्दै ल्याएर चाहिँ तपाईँको कठघरामा उभ्याएर कतिजनाको पैसा खाएको छ उसले होइन। देवकुमार नेपालीले 547को रहेछ, अब उसको 5वटा सहकारी भएको कारणले गर्दा 5047 होला, कसको कति कति खाएको हो तैँले तुरन्त चाहिँ फिर्ता गर भनेर घुच्चुकमा हान्ने बित्तिकै अनि हुन्छ हजुर म तिर्छु भनिहाल्छ नि। अनि रवि लामिछानेलाई किन दुःख दिनु परेको बिचरा बेकारमा चाहिँ तपाईँको हेर्नुहोस् त, काम गर्ने कालो मकै खाने भालो भने त हेर्नु त यो के भएको यो हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यहाँ समस्या कहाँनिर भन्दा यिनीहरूले जीबी राईलाई लुकाए, जीबी राईलाई लुकाएर रवि लामिछानेलाई चाहिँ डाम्ने काम गरे।
हजुर।
हेर्नुहोस्, यो देवकुमार नेपाली जस्तै सुविधा चाहिँ तिमीले पनि पाउँछौ भनेर चाहिँ सरकारले सूचना जारी गरेर जीबी राईलाई चाहिँ तपाईँको भन्ने बित्तिकै ऊ खुरुक्क देशमा आउँछ।
हजुर।
उसको सम्पत्ति पनि रहेछ, त्यहाँ 20-25 अरबको सम्पत्ति पनि रहेछ उसको। त्यो सम्पत्तिमध्ये आधा पैसा चाहिँ तपाईँको चाहिँ तिर्दाखेरि सहकारीका पीडितहरूका चाहिँ पैसा फिर्ता भइहाल्छ। आखिर यो मुद्दा मामला गरेर न सहकारी पीडितले पैसा फिर्ता पाए हेर्नुहोस्, न चाहिँ तपाईँको चाहिँ कहीँ कतै संलग्नता नभएको रवि लामिछानेले सुखको सास फेर्न पाए। हेर्नुहोस्, यसरी अल्झाइ नै रहने भयो यिनीहरूले, जिल्ला जिल्ला घुमाउने नै भयो। भनिसके पछाडि यहाँ एकदम सफा चट र सरकारलाई यो प्रतिवेदन पनि बनायो, सरकारले 3.5 महिना लगाएर पैसा कति करोडौँ सक्यो होला, के गर्यो यो ठिक छ होइन, गर्यो त्यो चाहिँ तपाईँको चाहिँ खायो, खाना जन्मेकाहरूले खाइहाल्छन्। तर मेरो सरकारलाई सुझाव के छ भन्दा अब यो सहकारी ठगहरू जो छ ठुला ठुला अरब अरब हान्नेहरूलाई राज्यले समातेर प्रहरीलाई चाहिँ तपाईँको लगाएर मुद्दा मामलातिर लाने होइन, राज्यले एउटा उच्चस्तरीय आयोग बनाउने, उसलाई समातेर त्यो आयोगको मातहतमा लाने र ती चाहिँ तपाईँको चाहिँ उसलाई ल्याप्ते लाउन लाउने। कतिजना सहकारी पीडितको कति कति खाएको हो तुरुन्त तैँले यहीँ बसेर तिर हेर्नुहोस् भनेर सरकारले निगरानी गरेर कहाँ राखेर हो त्यसलाई हिरासतमा पनि राख्नु पर्दैन, बरु तारै होटलमै राखौँ हेर्नुहोस्, त्यसकै पैसाले बस्ने हो बसोस्, तर जनताको पैसा फिर्ता गर्ने वातावरण बनाउनु पर्यो।
हजुर।
जसरी देवकुमार नेपालीले फिर्ता गरिसके पछाडि उनले उन्मुक्ति पाए, उनीहरूलाई पनि उन्मुक्ति दिउँ, पैसा फिर्ता गर्छ भने हेर्नु।
हजुर।
त्यस पछाडि यिनलाई चाहिँ तपाईँको राज्यले निगरानीमा राखौँ। एकदम सजिलो छ नि आइडिया त हेर्नुहोस्, तिर नसक्ने पनि होइन क्या, सबैले तिर्न सक्छन्। ऊ इच्छाराज तमाङ भनिरहेछन् म पैसा तिर्छु, मलाई यहाँबाट निकालिदिन पर्यो, इच्छाराज भनिरहेछन्। अर्को सिबी लामा नेपाली काङ्ग्रेसको, उसले पनि त्यही भनिरहेछ, उसको पनि 25-30 अरबको सम्पत्ति छ अरे हेर्नुहोस्, अब चलाउनु भएको 6-7 अरब देखिया छ, मजाले तिर्छ, जनताको हातमा पनि पैसा पर्छ, जनता पनि झुन्डिएर मर्न पर्दैन होइन। बचत गर्ने बचतकर्ताले नि बच्चा बच्चीलाई चाहिँ तपाईँको शिक्षा दीक्षा दिन सक्छन्, एउटा छाना नाना खानाको व्यवस्था गर्न सक्छन्, विदेशै पढाउने भए पनि उच्च शिक्षाको निम्ति चाहिँ पढाउने वातावरण हुन्छ। यहाँ त के भयो भन्दा न पीडितले पैसा पायो,
हजुर।
न चाहिँ तपाईँको चाहिँ मुख्य ठग समातियो। यहाँ अब यही हिसाबले भन्ने हो भने त चेक काटेकै आधारमा होइन चाहिँ तपाईँको चाहिँ क्यास चाहिँ तपाईँको बुझेकै आधारमा चाहिँ कर्मचारी समातिने हो भने त अब बैङ्कको सिओ को बन्नु, बैङ्कको क्यासियर को बन्नु, यहाँ त मालिकहरू कोही नपरी रहेछ, समातिँदा त्यही सिइओ समातिने रहेछ बिचरा, त्यो क्यासियर समातिने रहेछ, खजार सुब्बा टाइपको कर्मचारीहरू बिचरा हेर्नुहोस्। भनिसके पछाडि त अब यहाँ त कम्पनीको चाहिँ तपाईँको चाहिँ हाकिम बनाउने डरमर्दो भयो। हेर्नुहोस्, सञ्चालकहरूले कसरी फसाउने हो, अध्यक्षले कहाँबाट के ल्याएर चाहिँ सञ्चालन गरेको हो त्यो, यो चाहिँ धेरै गाह्रो पनि हो। त्यस कारणले गर्दाखेरि हामीले समस्याको समाधानतिर जानपर्छ।
हजुर।
च्याप्प यी चाहिँ ठगहरू जीबी टाइपका हेर्नुहोस्, ठगहरूलाई ल्याएर चाहिँ राज्यले एउटा आयोग बनाउने, आयोगको मातहतमा बुझाउने र उसलाई चाहिँ त्यहीँबाट चेक काटेर जनताको पैसा चाहिँ टक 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 फिर्ता गर्ने वातावरण बनाउने। यो गऱ्यो भने चाहिँ कसैले दुःख पनि पाउँदैनन् र जनताले पनि पैसा फिर्ता पाउँछ। तर जनताको के अरे यो सरकारको किन उल्टो बुद्धि लाग्यो, यो मती किन बिग्रिएको हो हेर्नुहोस्। कानुनै के रहेछ भन्दा सहकारी ठगलाई उन्मुक्ति दिने कानुन रहेछ।
हजुर।
मुख्य ठग छ नि अरब हान्ने, अरब हान्नेलाई उन्मुक्ति दिने कानुन रहेछ। अनि जनताले अनि सरकारको प्रत्याभूति गर्न सक्छ त, अनि जनताको बचत फिर्ता हुन्छ।
हजुर।
त्यस कारणले गर्दा एक रुपियाँ पनि जनताको पैसा फिर्ता हुँदैन यदि यही तौर तरिकाले अगाडि बढ्यो भने।
हजुर।
तर मैले दिएको सुझाव अनुरूप सरकार लाग्ने हो भने 65 लाखै बचतकर्ताको 65 पैसो पनि डुब्दैन, सबैले आफ्नो हात हातमा पैसा फिर्ता पाउँछन्।
हजुर। अब अर्को कुरा के छ भने यहाँ के खिचडी पाक्दैछ कुन्नी, दौडधुप निकै चलिराखेको छ। अब राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, प्रधानमन्त्री केपी शर्मा ओली र कमल थापाले प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटघाट गरिरहनु भएको छ। माधव कुमार नेपाल र माओवादी अध्यक्ष प्रचण्डको दोहोरो भेटघाट चलिराखेको छ। आज पनि उहाँहरूको भेटघाट भइराखेको छ। हिजो रातारात मन्त्री परिषदको बैठक बस्यो, कानुन संशोधन गर्ने र अध्यादेश ल्याउने कुराहरू भइराखेका छ।
के हुँदैछ नेपालको राजनीति तपाईँलाई के लाग्छ?
अब हेर्नुहोस्, सरकार दुई दलतिर जान खोज्दैछ, विशेष गरी काङ्ग्रेस र एमाले। यी साना दलहरूलाई थ्रेसहोल्ड 5%, 8%, 10% कति बनाएर हो साना दलहरूलाई चाहिँ तपाईँको चाहिँ स्याक गर्न खोज्दैछ। हेर्नुहोस्, र दुई दलीय व्यवस्था गर्ने, काङ्ग्रेस कि ठुलो कि एमाले ठुलो हुन्छ, उनीहरू पाले पालो सरकार चलाउने, चाहिँ देशलाई लुटेर खाने। हेर्नुहोस्, बनाउने त कुरा आएन, यिनीहरू लुटेर नै हो लुट्ने। यसको निम्ति थ्रेसहोल्डको कुरा थियो। अर्को कुरा चाहिँ अब संसद छल्ने, हेर्नुहोस् है, संसदको अधिवेशन नडाक्ने अनि सबै कुरा अध्यादेशबाट ल्याउने र दल विभाजन गर्न चाहिँ अध्यादेश ल्याउन खोजिरहेको थिए। नेपाली काङ्ग्रेसले त्यो कुरालाई अन्तमा मानेन, रिजेक्ट गरिदियो। दल विभाजनको जुन कुरा थियो त्यसलाई नेपाली काङ्ग्रेसले रिजेक्ट गरिदियो। हेर्नुहोस् होइन, एमाले चाहिँ नेकपा यसलाई विभाजन गरेर 4जना सांसद चाहिँ एमालेतिर भित्राउन खोज्दै थियो।
हजुर
यो कुरा केही समयको लागि टर्यो। त्यस कारण त अध्यादेशले समस्याको समाधान हुँदैन, विधेयकहरू संसदमा छलफल हुन पाउनुपर्छ र संसदमा छलफल भएर त्यसमा चाहिँ तपाईँको सबैले आफ्नो विचार राखिसकेपछि बल्ल त्यो कानुनको रूपमा अगाडि बढ्नुपर्छ।
हजुर
तर यहाँ सबै कुरा के भयो भन्दा 2/3 बलमा सबै कुरा अध्यादेशबाट एउटा यो भइरहेछ।
हजुर
अर्को कुरा चाहिँ यो सरकारलाई न जनताले विश्वास गर्यो न छिमेकीले विश्वास गर्यो। हेर्नुहोस्, कसैले पनि यो सरकारलाई विश्वास गरेका छैन र यो सरकार बनिसके पछाडि भएको प्रगति भन्नुहुन्छ भन्दा 1.5 खरब जति ऋण थपियो। हेर्नुहोस्, त्योभन्दा बाहेक अरू चाहिँ तपाईँको चाहिँ हामीले केही पनि सुनेका छैनौँ। यही सरकार बनिसके पछाडि अघिल्लो महिना 84,256ले रेकर्ड कायम भयो, देश छोडे। हेर्नुहोस्, परिस्थिति यो छ। अब बाटोघाटो पुल पुलेसाको कुरा तपाईँले हेरिहाल्नुभयो, पत्र पत्रिकामा आएकै छन्। त्यस कारणले गर्दाखेरि न जनतालाई चित्त बुझेको छ न छिमेकीलाई चित्त बुझ्यो, मात्र केही थान माफियाहरू तस्करहरूलाई यो सरकार चित्त बुझेको छ।
हजुर
हेर्नुहोस्, न कुलमानलाई सम्मान गर्न सक्यो यो सरकारले, उल्टो कारबाही डन्डा चलाएको छ।
हजुर हो हो
न बालेन शाहलाई राम्रो गर्यो बाबु भन्न सकेको छ, उल्टो कारबाहीको डन्डा चलाएको छ, उल्टो साइबर सेनाहरू खनाएको छ, अरिङ्गालहरू खनाएको छ। हेर्नुहोस्, साइबर आक्रमण गरेको छ। न बौद्धिक वर्गलाई यो सरकारले चाहिँ चिन्न सक्यो, न चाहिँ तपाईँको यो सरकारले आफ्नै भोट दिएका मतदातालाई उसको चाहिँ हिजोको घोषणापत्र बमोजिम चाहिँ सम्बोधन गर्न सक्यो। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ यो गठबन्धनमा 6 रेक्टरको भुइँचालो गइसकेको छ, 6 रेक्टरको। त्यही कारणले गर्दा रातारात दौडधुपको कुरा अहिले भइरहेछ। अब 8 रेक्टरको भुइँचालो तपाईँले केही दिन चाहिँ म भन्दिनँ, केही हप्ताभित्र देख्नुहुन्छ, त्यस पछाडि गर्लाम गोलुम ढल्छ।
हस्, समय र संवादको लागि धन्यवाद छ।
धन्यवाद, नमस्कार।